नेपालमा मोटो भ्लगिङको ठूलो फ्यान बेस रहेको छ र हामीले आफ्नो फेभरेट मोटो भ्लगरहरूलाई सेलिब्रिटीको दर्जा समेत दिने गर्छौँ। सबै मोटो भ्लगर्सहरूको फरक फरक युट्युब सब्सक्रिप्सनको संख्या, सोशल मिडियामा चर्चा र युट्युब रेभेन्यूका कारण कुन मोटो भ्लगर चाहिँ सबैभन्दा बेस्ट हो भन्ने प्रश्नले हजुरलाई पनि सताउने गर्छ होला। तर अब चिन्ता गर्नु पर्दैन, किनकि यस भिडियोमा हामी सबै छर्लङ्ग हुने गरी हेर्नेछौँ नेपालकै सबैभन्दा बेस्ट मोटो भ्लगरहरूको लिस्ट। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनुहोला। Welcome to हाम्रो लिस्ट। नम्बर 10 मा रहेका छन् उत्सव भ्लग भनेर पनि चिनिने उत्सव लिगल। 2017 देखि आफ्नो युट्युब जर्नी स्टार्ट गरेका उत्सवले आफ्नो पहिलो मोटो भ्लग 22 फेब्रुअरी 2020 मा अपलोड गरेका थिए। मोटो भ्लग र ट्राभल भ्लग बनाउँदै आएका उत्सवले आफ्नो अफिसियल युट्युब च्यानलमा आजको दिनसम्म 334वटा भिडियो अपलोड गरी 1,76,000 भन्दा बढी सब्सक्राइबर कमाउन सफल छन्। उत्सवको सबैभन्दा चर्चित भ्लग बाइकमा गरिएको साउन्ड मोडिफिकेसनका कारण प्रहरीद्वारा समातिएको भिडियो हो, जसमा 10 लाख भन्दा बढी भ्युज आएको छ। भ्लगिङकै जर्नीमा उत्सव बुटोल, मुस्ताङ, चितवन राष्ट्रिय निकुञ्ज, पोखरा र म्याग्दी लगायत अरू थुप्रै ठाउँ ट्राभल गरेका छन्। उत्सवको युट्युब च्यानलमा टन्नै धेरै रमाइलो र फनी मुमेन्ट भएका मोटो भ्लगहरू रहेको छ भने थुप्रै भ्लगिङ गर्दा क्याप्चर गरिएको रोड एक्सिडेन्ट र पुलिस इन्काउन्टरका भिडियोहरू पनि रहेका छन्। यसै गरी सोशल ब्लेड अनुसार उत्सव भ्लगको युट्युब मोनिटाइजेसनबाट आउने अनुमानित मन्थली रेभेन्यू 10 देखि 15 हजार रहेको छ भने स्पोन्सरसिप र ब्रान्डिङबाट उत्सवले 5 देखि 10 हजार कमाउने गर्दछन्। नम्बर 9 मा रहेका छन् लाक्पा शेर्पा। 2018 देखि आफ्नो युट्युब जर्नी स्टार्ट गरेका लाक्पा शेर्पाले आफ्नो पहिलो मोटो भ्लग 22 अप्रिल 2020 मा अपलोड गरेका थिए। ट्राभल भ्लग, मोटो भ्लग र पर्सनल भ्लग बनाउँदै आएका लाक्पाले आफ्नो अफिसियल युट्युब च्यानलमा आजको दिनसम्म 294वटा भिडियो अपलोड गरी 1,50,000 भन्दा बढी सब्सक्राइबर कमाउन सफल छन्। लाक्पाको सबैभन्दा चर्चित भ्लग बाइक चोरी भएको काण्डसहित हाइवेमा भएको एक्सिडेन्टको भिडियो हो, जसमा 12 लाख भन्दा बढी भ्युज आएको छ। भ्लगिङकै जर्नीमा गत 2 वर्ष अघिदेखि लाक्पासँग जोडिन पुगिन् उनकी आफ्नी प्रेमिका फिमेल मोटो भ्लगर रोशनी राइडर। लाक्पाको युट्युब च्यानलमा टन्नै धेरै कपल मोटो भ्लग्सहरू रहेको छ भने थुप्रै भ्लगिङ गर्दा क्याप्चर गरिएको रोड एक्सिडेन्टका भिडियोहरू पनि रहेका छन्। यसै गरी सोशल ब्लेड अनुसार लाक्पा शेर्पाको युट्युब मोनिटाइजेसनबाट आउने अनुमानित मन्थली रेभेन्यू 30 देखि 50 हजार रहेको छ भने स्पोन्सरसिप र ब्रान्डिङबाट लाक्पाले 20 देखि 25 हजार कमाउने गर्छन्। नम्बर 8 मा रहेका छन् एसएमजेड भनेर पनि चिनिने सुशान महर्जन। 2016 देखि आफ्नो युट्युब जर्नी स्टार्ट गरेका एसएमजेडले आफ्नो पहिलो मोटो भ्लग 1 फेब्रुअरी 2016 मा अपलोड गरेका थिए। मोटो भ्लग र ट्राभल भ्लग बनाउँदै आएका एसएमजेडले आफ्नो अफिसियल युट्युब च्यानलमा आजको दिनसम्म 405वटा भिडियो अपलोड गरी 2,24,000 भन्दा बढी सब्सक्राइबर कमाउन सफल छन्। एसएमजेडको सबैभन्दा चर्चित भ्लग आफूले पहिलो पटक 1000 सीसीको बाइक यामाहा R1 चलाएको भिडियो हो, जसमा 6 लाख भन्दा बढी भ्युज आएको छ। भ्लगिङकै जर्नीमा एसएमजेडले Ducati, CF Moto 250 NK, KTM RC 390, Benelli TNT 300, BMW 310 GS लगायत अरू थुप्रै सुपर बाइकहरू राइड गरी मोटो भ्लग बनाएका छन्। एसएमजेडको युट्युब च्यानलमा टन्नै धेरै रमाइलो र फनी मुमेन्ट भएका भ्लग्सहरू रहेका छन् भने पुलिस इन्काउन्टर र रोड एक्सिडेन्ट भएका पनि भिडियोहरू रहेका छन्। यसै गरी सोशल ब्लेड अनुसार एसएमजेडको युट्युब मोनिटाइजेसनबाट आउने अनुमानित मन्थली रेभेन्यू 10 देखि 20 हजार रहेको छ भने स्पोन्सरसिप र ब्रान्डिङबाट एसएमजेडले 5 देखि 10 हजार कमाउने गर्छन्। नम्बर 7 मा रहेकी छिन् साब्या राइड्स भनेर पनि चिनिने साब्या केसी। 2017 देखि आफ्नो युट्युब जर्नी स्टार्ट गरेकी साब्याले आफ्नो पहिलो मोटो भ्लग 2018 मा अपलोड गरेकी थिइन्। तर आफ्नो पहिलो युट्युब च्यानल ह्याक्ड भएसँगै युट्युबले अकाउन्ट डिलिट गरिदिएका कारण उनलाई 2022 मा फेरि सुरुवातदेखि दोस्रो युट्युब च्यानल बनाउनु पर्यो। मोटो भ्लग र पर्सनल भ्लग बनाउँदै आएकी साब्याले आफ्नो अफिसियल युट्युब च्यानलमा आजको दिनसम्म 100वटा भिडियो अपलोड गरी 2,04,000 भन्दा बढी सब्सक्राइबर कमाउन सफल छिन्। साब्याको सबैभन्दा चर्चित भ्लग आफ्नो दिदीको बिहामा आफू अस्ट्रेलियादेखि नेपाल सरप्राइज भिजिट गरेको भिडियो हो, जसमा 5 लाख भन्दा बढी भ्युज आएको छ। भ्लगिङकै जर्नीमा साब्याको popular Indian moto vlogger UK07 राइडरसँग प्रेम पर्यो र पछि ब्रेकअप पनि हुन पुग्यो र अहिले साब्या अस्ट्रेलियामा सिङ्गल लाइफ रक्स भन्दै एक सत्कुशल जीवन बाँचिरहेकी छिन्। साब्याको युट्युब च्यानलमा टन्नै धेरै नेपाल र अस्ट्रेलियाका इन्टरटेनिङ मोटो भ्लग्सहरू रहेको छ भने थुप्रै फ्यामिलीसँग टाइम स्पेन्ड गरेको भ्लगहरू पनि रहेका छन्।
यसै गरी गत 9 महिनादेखि इनएक्टिभ भए पनि सोसियल ब्लेड अनुसार साब्या राइड्सको युट्युब मोनिटाइजेसनबाट आउने अनुमानित मन्थली रेभेन्यू 10देखि 15 हजार रहेको छ भने स्पोन्सरसिप र ब्रान्डिङबाट साब्याले 10देखि 15 हजार कमाउने गर्छिन्। नम्बर 6मा रहेकी छिन् नेपालकी एक सबैभन्दा चर्चित मोटो भ्लगर राजकुमार थापा मगरकी प्रेमिका एलिजा खड्गी। 2021देखि आफ्नो युट्युब जर्नी स्टार्ट गरेकी एलिसाले आफ्नो पहिलो मोटो भ्लग 15 अगस्त 2021मा अपलोड गरेकी थिइन्। मोटो भ्लग र पर्सनल भ्लग बनाउँदै आएकी एलिसाले आफ्नो अफिसियल युट्युब च्यानलमा आजको दिनसम्म जम्मा 52वटा भिडियो अपलोड गरी 2,10,000 भन्दा बढी सब्सक्राइबर कमाउन सफल छिन्। एलिसाको सबैभन्दा चर्चित भ्लग आफू कलेजमा क्रस फायर RM 250 लगेको भिडियो हो, जसमा 9 लाखभन्दा बढी भ्युज आएको छ। भ्लगिङको जर्नी स्टार्ट गर्नुभन्दा अघिदेखि नै राजकुमार थापा मगरसँग प्रेम सम्बन्ध भएकाले एलिजालाई राजकुमार भएका कारणले मात्र पपुल्यारिटी पाएको भन्दै धेरै व्यक्तिले आलोचना गरिरहेका हुन्छन्। तर एलिसा आफैमा एक मेहनती र प्रतिभाशाली मोटो भ्लगर भएको हामी देख्न सक्छौँ। एलिजाको युट्युब च्यानलमा टन्नै धेरै इन्टरटेनिङ मोटो भ्लगहरू रहेका छन् भने थुप्रै कपल भ्लग्सहरू पनि रहेका छन्। यसै गरी सोसल ब्लेड अनुसार एलिजा खड्कीको युट्युब मोनिटाइजेसनबाट आउने अनुमानित मन्थली रेभेन्यू 50देखि 80 हजार रहेको छ भने स्पोन्सरसिप र ब्रान्डिङबाट एलिसाले 20देखि 25 हजार कमाउने गर्छिन्। नेपालकै सबैभन्दा बेस्ट मोटो भ्लगरहरूको अब टप 5 लिस्ट हेर्नुभन्दा अघि हाम्रो लिस्ट च्यानललाई सब्सक्राइब गरी हजुरको फेभरेट मोटो भ्लगरको नाम तल कमेन्टमा लेख्न नबिर्सनु होला। नम्बर 5मा रहेका छन् गोर्खाली राइडर भनेर पनि चिनिने राजेन्द्र खड्का। 2017देखि आफ्नो युट्युब जर्नी स्टार्ट गरेका गोर्खाली राइडरले आफ्नो पहिलो मोटो भ्लग 16 अक्टोबर 2017मा अपलोड गरेका थिए। मोटो भ्लग र ट्राभल भ्लग बनाउँदै आएका गोर्खाली राइडरले आफ्नो अफिसियल युट्युब च्यानलमा आजको दिनसम्म 836वटा भिडियो अपलोड गरी 4,01,000 भन्दा बढी सब्सक्राइबर कमाउन सफल छन्। गोर्खाली राइडरको सबैभन्दा चर्चित भ्लग काठमाडौँदेखि इन्डिया जाँदै गर्दा रेकर्ड गरिएको खतरा रोड एक्सिडेन्टको भिडियो हो, जसमा 9 लाखभन्दा बढी भ्युज आएको छ। भ्लगिङकै जर्नीमा गोर्खाली राइडरले मनाङ, अर्घखाँची, सिक्किम, रोल्पा, पञ्चपोखरी लगायत अरू थुप्रै ठाउँ भिजिट गरेका छन्। 2023मा गोर्खाली राइडर आफ्नी श्रीमती थिम अस्ट्रेलिया गए र त्यसपछि पनि आफ्नो मोटो भ्लगिङ जर्नी चाहिँ छोडेनन् र हालैमा यामाहा R7 super bike किनी अस्ट्रेलियामा नै मोटो भ्लगिङ स्टार्ट गरेका छन्। गोर्खाली राइडरको युट्युब च्यानलमा टन्नै धेरै इन्टरटेनिङ मोटो भ्लग्सहरू रहेको छ भने थुप्रै भ्लगिङ गर्दा क्याप्चर गरिएको स्टन्ट र एक्सिडेन्टका भिडियोहरू पनि रहेका छन्। यसै गरी सोसल ब्लेड अनुसार गोर्खाली राइडरको युट्युब मोनिटाइजेसनबाट आउने अनुमानित मन्थली रेभेन्यू 1देखि 2 लाख रहेको छ भने स्पोन्सरसिप र ब्रान्डिङबाट गोर्खाली राइडरले 20देखि 25 हजार कमाउने गर्छन्। नम्बर 4मा रहेका छन् प्रिदेव जोशी। 2016देखि आफ्नो युट्युब जर्नी स्टार्ट गरेका प्रिदेव जोशीले आफ्नो पहिलो मोटो भ्लग 31 जनवरी 2022मा अपलोड गरेका थिए। मोटो भ्लग र पर्सनल भ्लग बनाउँदै आएका प्रिदेव जोशीले आफ्नो अफिसियल युट्युब च्यानलमा आजको दिनसम्म 721वटा भिडियो अपलोड गरी 6,71,000 सब्सक्राइबर कमाउन सफल छन्। प्रिदेव जोशीको सबैभन्दा चर्चित भ्लग उनले पहिलो पटक आफूले सुपर बाइक किनेको भिडियो हो, जसमा 14 लाखभन्दा बढी भ्युज आएको छ। भ्लगिङकै जर्नीमा प्रिदेव जोशीले सुरक्षा केसी, सुनिता राई श्रेष्ठ, गणेश जिडी, कुशल पोखरेल, प्याराडाइम टिभी लगायत अरू थुप्रै सेलिब्रिटी युट्युबरहरूसँग भ्लग बनाएका छन् र नेपालका थुप्रै ठाउँहरू पनि भिजिट गरेका छन्। प्रिदेवसँग यामाहाको एउटा सुपर बाइक छ भने V15 dot bike पनि रहेको छ। प्रिदेव जोशीको युट्युब च्यानलमा टन्नै धेरै फनी मुभमेन्टहरूले भरिएको मोटो भ्लगहरू रहेको छ भने राम्री केटीहरूसँग फ्लर्ट गरेको भिडियोहरू पनि रहेको छ। यसै गरी सोसल ब्लेड अनुसार प्रिदेव जोशीको युट्युब मोनिटाइजेसनबाट आउने अनुमानित मन्थली रेभेन्यू 1देखि 1.5 लाख रहेको छ भने स्पोन्सरसिप र ब्रान्डिङबाट प्रिदेवले 20देखि 30 हजार कमाउने गर्छन्। नम्बर 3मा रहेकी छिन् नेपालकै सबैभन्दा चर्चित मोटो भ्लगर एमआरभी भ्लगकी प्रेमिका सुरक्षा केसी। 2016देखि आफ्नो युट्युब जर्नी स्टार्ट गरेकी सुरक्षाले आफ्नो पहिलो मोटो भ्लग 12 अगस्त 2019मा अपलोड गरेकी थिइन्। मोटो भ्लग र पर्सनल भ्लग र कहिलेकाहीँ बक्सिङ र डान्सिङको पनि भिडियो बनाउँदै आएकी सुरक्षाले आफ्नो अफिसियल युट्युब च्यानलमा आजको दिनसम्म 184वटा भिडियो अपलोड गरी 5,26,000 भन्दा बढी सब्सक्राइबर कमाउन सफल छिन्।
सुरक्षाको सबैभन्दा चर्चित मोटो भ्लग आफू कुर्ता लगाएर चाइना नेपाल बर्डर पुगेको भिडियो हो, जसमा 13 लाखभन्दा बढी भ्युज आएको छ। भ्लगिङको जर्नीमा सुरक्षा केसीले नेपालभरि पपुलारिटी कमाइन् र उनको एमआरबी भ्लगसँग प्रेम समेत पर्न पुग्यो र हालैमा उनीहरूको विवाह भई ह्याप्पीली म्यारिड कपल बन्न पुगे। सुरक्षाको युट्युब च्यानलमा टन्नै धेरै कपल भ्लग्सहरू र पुम्दीकोट, घान्द्रुक, मुस्ताङ, सिक्किम, बन्दीपुर लगायत अरू थुप्रै ठाउँको रमाइलो भ्लग्सहरू पनि रहेको छ। यसै गरी सोसल ब्लेड अनुसार सुरक्षा केसीको युट्युब मोनिटाइजेसनबाट आउने अनुमानित मन्थली रेभेन्यू 3देखि 4 लाख रहेको छ भने स्पोन्सरसिप र ब्रान्डिङबाट सुरक्षाले 50,000देखि 1 लाख कमाउने गर्छिन्। नम्बर 2मा रहेका छन् नेपालकै एक सबैभन्दा चर्चित मोटो भ्लगर राजकुमार थापा मगर। 2017देखि आफ्नो युट्युब जर्नी स्टार्ट गरेका राजकुमारले आफ्नो पहिलो मोटो भ्लग 18 जुलाई 2020मा अपलोड गरेका थिए। मोटो भ्लग र ट्राभल भ्लग र सुरुमा साइकल स्टन्ट भ्लगहरू बनाउँदै आएका राजकुमारले आफ्नो अफिसियल युट्युब च्यानलमा आजको दिनसम्म 849वटा भिडियो अपलोड गरी 10,40,000 भन्दा बढी सब्सक्राइबर कमाउन सफल छन्। राजकुमारको सबैभन्दा चर्चित भ्लग उनले बाइक रेस जितेको र रेसिङ गर्ने क्रममा भएको एक्सिडेन्टको भिडियो हो, जसमा 18 लाखभन्दा बढी भ्युज आएको छ। भ्लगिङकै जर्नीमा राजकुमारको अहिलेकी फिमेल मोटो भ्लगर एलिसा खड्कीसँग प्रेम हुन पुगेको थियो र उनले नेपालका विभिन्न चर्चित ठाउँहरू पनि भिजिट गरेका छन्। राजकुमारको यति ठुलो फ्यान बेस रहेको छ कि उनको 10 लाख भन्दा बढी भ्युज भएको भ्लगको सङ्ख्या 9वटा भन्दा बढी रहेको छ, जुन अरू कुनै पनि नेपाली मोटो भ्लगरको छैन। राजकुमार थापा मगरको युट्युब च्यानलमा टन्नै धेरै कपल मोटो भ्लग्सहरू रहेका छन् भने पुलिस इन्काउन्टर र साइकल स्टन्टका भिडियोहरू पनि रहेका छन्। यसै गरी सोसल ब्लेड अनुसार राजकुमार थापा मगरको युट्युब मोनिटाइजेसनबाट आउने अनुमानित मन्थली रेभेन्यू 4देखि 5 लाख रहेको छ भने स्पोन्सरसिप र ब्रान्डिङबाट राजकुमारले 80,000देखि 1 लाख कमाउने गर्छन्। नम्बर 1मा रहेका छन् नेपालकै एक सबैभन्दा चर्चित मोटो भ्लगर, एमआरबी भ्लग भनेर पनि चिनिने विविध जङ थापा। 2015देखि आफ्नो युट्युब जर्नी स्टार्ट गरेका एमआरबीले आफ्नो पहिलो मोटो भ्लग 15 मे 2015मा अपलोड गरेका थिए। मोटो भ्लग, ट्राभल भ्लग र पर्सनल भ्लगहरू बनाउँदै आइरहेका एमआरबीले आफ्नो अफिसियल युट्युब च्यानलमा आजको दिनसम्म 548वटा भिडियो अपलोड गरी 11 लाखभन्दा बढी सब्सक्राइबर कमाउन सफल छन्। एमआरबीको सबैभन्दा चर्चित भ्लग नेपाल आर्मी र निश्चल बस्नेत बीच भएको झडपको भिडियो हो, जसमा 17 लाखभन्दा बढी भ्युज आएको छ। भ्लगिङकै जर्नीमा एमआरबीको नेपालकै सबैभन्दा चर्चित फिमेल मोटो भ्लगर सुरक्षा केसीसँग प्रेम हुन पुगेको थियो र उनीहरूको हालैमा विवाह समेत हुन पुग्यो। आफ्नो एकदमै फरासिलो स्वभाव र हम्बल पर्सनालिटीका कारण एमआरबी नेपालकै एक सबैभन्दा लोकप्रिय मोटो भ्लगर हुन् र उनको सुरक्षासँगको जोडी हाल नेपालकै एक सबैभन्दा लोकप्रिय जोडीमा गनिन्छ। एमआरबी भ्लगको युट्युब च्यानलमा टन्नै धेरै कपल भ्लग्सहरू रहेका छन् भने रोड एक्सिडेन्ट र आफ्नो इङ्गेजमेन्टको समेत भिडियोहरू रहेको छ। यसै गरी गत 3 महिनादेखि इनएक्टिभ भए पनि सोसियल ब्लेड अनुसार एमआरबी भ्लगको युट्युब मोनिटाइजेसनबाट अनुमानित मन्थली रेभेन्यू 50देखि 80 हजार रहेको छ भने स्पोन्सरसिप र ब्रान्डिङबाट एमआरबीले 20देखि 35 हजार कमाउने गर्छन्। धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। यस भिडियो सम्बन्धित आफ्नो प्रतिक्रिया तल कमेन्टमा लेख्न नबिर्सनुहोला र यस्तै भिडियो अरू हेर्नका लागि हाम्रो लेख च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला। हस्त नमस्ते, हामी अर्को भिडियोमा फेरि भेटौँला।